ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, भविष्य ऊँचा घरानामा आउने आधार हो पढाइ। यस पढाइले नै तिमी बेगर टु प्रिन्स बन्न सक्छौ। प्रश्न, गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ, कसरी? उत्तर, एक भक्तिमा दान पुण्य गर्नाले, दोस्रो ज्ञानमा पढाइले। भक्तिमा दान पुण्य गर्छन् तब राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको। तिमीले ज्ञानको पढाइले गोल्डन स्पुन इन माउथ पाउँछौ। यो हो बेहदको कुरा। भक्तिमा पढाइले राज्य मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छन् त्यति ऊँचा पद पाउँछन्। गोल्डन स्पुन इन माउथ भनेको मुखमा सुनको चम्चा, अर्थात् सुनको चम्चाले खाना खाने भनेको त धनी मान्छेले मात्रै खान्छन्, त धन कसले पाउँछ भन्ने कुरा को अर्थमा बाबाले बताउनु भयो कि धनी को बन्न सक्छ भन्दा एक भक्तिमा दान पुण्य गर्नाले र अर्को यो ज्ञान मार्गमा जसले धेरै पढाइ पढ्छ ऊ धनी बन्छ। ओम शान्ति। मिठा प्यारा सिकिलादे बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। बाबा आएर भारतवर्षका बच्चाहरूलाई सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबाले यो खास आदेश दिनुभएको छ। त्यसैले त मान्नुपर्छ नि, उँचा भन्दा उँचा बाबाको श्रीमत प्रसिद्ध छ। यो पनि तिमी बच्चाहरूलाई ज्ञान छ। केवल शिव बाबालाई नै श्री श्री भन्न सकिन्छ। उहाँले नै श्री श्री बनाउनुहुन्छ। श्री अर्थात् श्रेष्ठ। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, यिनीहरूलाई बाबाले यस्तो बनाउनु भयो। हामीले अहिले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। नयाँ दुनियाँको नाम नै हो स्वर्ग, अमरपुरी। महिमाको लागि नाम धेरै छन्, भन्छन् पनि स्वर्ग र नर्क। फलाना स्वर्गवासी भयो अर्थात् नर्कवासी थियो नि। तर मानिसहरूमा पनि यति पनि समझ छैन, स्वर्ग नर्क, नयाँ दुनियाँ पुरानो दुनियाँ कसलाई भनिन्छ केही पनि जान्दैनन्। कति बाहिरको आडम्बर छ। तिमी बच्चाहरू मध्ये पनि थोरै छन् जसले सम्झन्छन् अवश्य हामीलाई बाबाले पढाउनुहुन्छ, हामी यी लक्ष्मीनारायण बन्नको लागि आएका हौँ। बेगर टु प्रिन्स, भिखारीबाट राजकुमार बन्छौँ। पहिला सुरुमा हामी गएर राजकुमार बन्छौँ। यो पढाइ हो। जस्तै इन्जिनियरिङ, बरिस्टरी आदि पढ्छन्, तब बुद्धिमा रहन्छ हामीले घर बनाउँछौँ, फेरि यो गर्छौँ। हरेकलाई आफ्नो कर्तव्य स्मृतिमा आउँछ। यस पढाइबाट तिमी बच्चाहरूले गएर धेरै उँचा घरमा जन्म लिनु छ। जसले जति धेरै पढाइ पढ्छ त्यति धेरै उँचा घरमा जन्म लिन्छ। राजाको घरमा जन्म लिएर फेरि राज्य चलाउनु छ। गायन पनि गरिन्छ गोल्डन स्पुन इन माउथ। एक त ज्ञानद्वारा यो गोल्डन स्पुन इन माउथ मिल्न सक्छ, अर्को यदि दान पुण्य राम्रोसँग गर्यो भने राजाको पासमा पनि जन्म मिल्छ। त्यो भयो हदको, यो हो बेहदको। हरेक कुरा राम्रोसँग बुझ, केही पनि समझमा आएन भने सोध, नोट गर। यी यी कुरा बाबासँग सोध्नु छ। मुख्य कुरा हो बाबाको याद। बाँकी कुनै संशय आदि छ भने त्यसलाई ठिक पारिदिनुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ। जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यसबाट धनवानको घरमा जन्म लिन्छन्। जसले कुनै नराम्रो कर्म गर्यो भने त्यस्तै जन्म मिल्छ। कोही कोहीको त यस्तो कर्मबन्धन हुन्छ जो कुरै नगरौँ, यो हो पास्ट जन्मको कर्मबन्धन। राजाहरू पनि कोही कोही यस्ता हुन्छन्, तिनको कर्मबन्धन कडा हुन्छ। यी लक्ष्मी नारायणलाई त कुनै बन्धन छैन। त्यहाँ हुन्छ नै योगबलको रचना। योगबलले हामीले विश्वको राज्य लिन सक्छौँ भने के बच्चा पैदा हुन सक्दैन? पहिलादेखि नै साक्षात्कार हुन्छ। त्यहाँ त यो कुरा सामान्य हो। खुसीमा बाजा बजिरहन्छन्। वृद्धबाट बच्चा बन्छन्। महात्मा भन्दा पनि बच्चालाई धेरै मान दिइन्छ, किनकि ती महात्मा त फेरि पनि सारा लाइफ पास गरेर ठुला भएका हुन्, विकारलाई जान्दछन्, साना बच्चाहरूले जान्दैनन्। त्यसैले महात्मा भन्दा पनि उँचा भनिन्छ। त्यहाँ त सबै महात्माहरू हुन्छन्। कृष्णलाई पनि महात्मा भनिन्छ। उनी सच्चा महात्मा हुन्। सतयुगमा नै महान आत्माहरू हुन्छन्। तिनीहरू जस्तो यहाँ कोही हुन सक्दैन। तिमी बच्चाहरूको मनमा धेरै खुसी हुनुपर्छ। अब हामीले नयाँ दुनियाँमा जन्म लिन्छौँ। यो पुरानो दुनियाँ खतम हुनु छ। घर पुरानो भयो भने नयाँ घरमा जाने खुसी हुन्छ नि। कति राम्रा राम्रा मार्बल आदिका घर बनाउँछन्। जैनीहरूसँग पैसा धेरै हुन्छ। उनीहरूले आफूलाई उँचा कुलका सम्झन्छन्। वास्तवमा यहाँ त कुनै उँचा कुल छैन। उँचा कुलमा विवाहको लागि घर रोज्छन्। त्यहाँ कुल आदिको कुनै कुरा हुँदैन। यहाँ त एउटै देवताहरूको कुल हुन्छ, अरू केही हुँदैन। यसको लागि तिमीले सङ्गममा अभ्यास गर्छौ। हामी एक बाबाका बच्चा सबै आत्मा हौँ।
आत्मा हो फर्स्ट, पछि हो शरीर। दुनियाँमा सबै देह अभिमानी रहन्छन्। अहिले तिमीले देही अभिमानी बन्ने अभ्यास गर्नु छ। गृहस्थ व्यवहारमा रहेर आफूलाई आफ्नो अवस्थालाई जमाउनु छ। बाबाका कति बच्चाहरू छन्, कति ठुलो गृहस्थ छ, उहाँको कति ख्याल चल्छ होला। यिनले पनि मेहनत गर्नुपर्छ। म कुनै सन्यासी होइन, बाबा यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा, विष्णु, शङ्करको पनि चित्र छ। यिनीहरूमा ब्रह्मा हुन् सबैभन्दा उच्च। उनलाई छोडेर बाबा कसमा आउनुहुन्छ? ब्रह्मा कुनै नयाँ पैदा हुन सक्दैनन्। देख्छौ पनि यिनलाई कसरी एडाप्ट गर्छु, तिमी कसरी ब्राह्मण बन्छौ? यी कुरालाई तिमीले नै जान र अरूले के जानुन् भन्छन्। यी त जुहारत बेच्ने थिए, यिनलाई तिमीले ब्रह्मा भन्छौ। उनीहरूलाई के थाहा यतिका ब्राह्मण ब्राह्मणीहरू कसरी पैदा हुन्छन्? एक एक कुरामा कति सम्झाउनुपर्छ। यी धेरै गहिरा कुरा हुन्। यी व्यक्त ब्रह्मा हुन्, उनी अव्यक्त ब्रह्मा हुन्। यिनी पवित्र बनेर फेरि अव्यक्त बन्छन्। यिनले भन्छन् म यस समयमा पवित्र छैन, यस्तो पवित्र बनिरहेको छु। प्रजापिता त यहाँ हुनुपर्छ नि, नत्र कहाँबाट आए? बाबा स्वयं भन्नुहुन्छ म पतित शरीरमा आउँछु। अवश्य यिनलाई नै प्रजापिता भनिन्छ। सूक्ष्मवतनमा प्रजापिता भनिँदैन। त्यहाँ प्रजाले के गर्छन्? यिनी इन्डिपेन्डेन्ट पवित्र बन्छन्। जसरी यिनले पनि पुरुषार्थ गर्छन्, त्यसै गरी तिमी पुरुषार्थ गरेर इन्डिपेन्डेन्ट पवित्र बन्छौ, विश्वका मालिक बन्छौ। स्वर्ग अलग नर्क अलग छ। अहिले त कति टुक्रा टुक्रा भएको छ। 5000 वर्ष पहिलाको कुरा हो, त्यति बेला यिनको राज्य थियो। ती मानिसहरूले फेरि लाखौँ वर्ष भनिदिन्छन्। यी कुराहरू बुझ्छन् पनि उनीहरूले नै, जसले कल्प पहिला बुझेका थिए। तिमीले देख्छौ यहाँ मुसलमान, पारसी आदि सबै आउँछन्। स्वयं मुसलमानले फेरि हिन्दूहरूलाई नलेज दिइरहेका छन्। आश्चर्य लाग्छ नि। मानौ कोही सिख धर्मका छन्, उनीहरूले पनि बसेर राजयोग सिकाउँछन्। जो धर्म परिवर्तन भएका छन् उनीहरू फेरि स्थानान्तरण भएर देवता कुलमा आउँछन्। स्याप्लिङ लाग्छ। तिम्रो पासमा क्रिस्चियन, पारसी आदि आउँछन्, बौद्धि पनि आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, जब समय नजिक आउँछ तब चारैतिरबाट हाम्रो नाम निस्कन्छ। तिमीले एउटै भाषण गर्यौ भने धेरै तिम्रो पासमा आउनेछन्। सबैलाई स्मृति आउँछ। हाम्रो सच्चा धर्म यो हो। जो हाम्रो धर्मका हुन् उनीहरू सबै आउनेछन्। सही लाखौँ वर्षको कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी हिजो देवता थियौ, अहिले फेरि देवता बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौ। तिमी सच्चा सच्चा पाण्डव हौ। पाण्डव अर्थात् पण्डा, उनीहरू हुन् जिस्मानी पण्डा। तिमी पाण्डव ब्राह्मण हौ, रुहानी पण्डा। तिमीले अहिले बेहदका बाबाबाट पढिरहेका छौ। तिमीलाई यो धेरै ठुलो नशा हुनुपर्छ। हामी बाबाको पासमा जान्छौँ जसबाट बेहदको वर्षा मिल्छ। उहाँ हाम्रो बाबा टिचर हुनुहुन्छ। यसमा पढ्नको लागि उहाँ हाम्रो बाबा टिचर हुनुहुन्छ। यसमा पढ्नको लागि कुनै टेबल, कुर्सी आदिको आवश्यकता पर्दैन। यो त तिमीले लेख्न सक्छौ, त्यो पनि आफ्नो पुरुषार्थको लागि। वास्तवमा यो बुझ्ने कुरा हो। शिव बाबाले तिमीलाई पत्र लेख्नको लागि यो पेन्सिल आदि लिनुहुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबाका राता अक्षर आएका छन्। बाबा लेख्नुहुन्छ, रुहानी बच्चाहरूले पनि सम्झन्छन् रुहानी बाबा उहाँ धेरै उच्चाभन्दा उच्चा हुनुहुन्छ, उहाँको श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ बच्चे काम महाशत्रु हो, यसले आदि मध्य अन्त दुःख दिन्छ। त्यस भूतको वशमा नपर, पवित्र बन। बोलाउँछन् पनि, हे पतित पावन, तिमी बच्चाहरूलाई अहिले राज्य गर्ने ठुलो ताकत मिल्छ, जुन राज्य कसैले जित्न सक्दैन। तिमी कति सुखी बन्छौ। त्यसैले यस पढाइमा कति अटेन्सन दिनुपर्छ। हामीलाई बादशाही मिल्छ, तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। भगवान वाच हो नि, मैले तिमीलाई राजयोग सिकाउँछु, राजाहरूको राजा बनाउँछु। भगवान कसलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। आत्माले पुकार्छ ओ बाबा, तब थाहा हुनुपर्छ नि उहाँ कहिले कसरी आउनुहुन्छ। मानिसहरूले नि त ड्रामाको आदि मध्य अन्तको अवधिलाई जान्दछन् नि। जान्नाले तिमी देवता बन्छौ। ज्ञान हो नै सद्गतिको लागि। यो समय हो कलियुगको अन्त्य समय। सबै दुर्गतिमा छन्, सतयुगमा हुन्छ सद्गति। अहिले तिमीलाई थाहा छ बाबा आउनु भएको छ सर्वको सद्गति गर्न, सबैलाई जगाउन आउनु भएको छ। कुनै कब्र चिहान कहाँ हुन्छ र? तर घोर अन्धकारमा पुगेका छन्, उनीहरूलाई जगाउन आउनुहुन्छ। जुन बच्चाहरू घोर निन्द्राबाट जाग्छन् उनीहरूको मनभित्र धेरै खुसी हुन्छ। हामी शिव बाबाका बच्चा हौँ, कुनै किसिमको फिक्र हुँदैन। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, रुने कुरै छैन। यो हो रुने दुनियाँ, त्यो हो हर्षित रहने दुनियाँ। उनीहरूका चित्र हेर कस्ता शोभनीय हंसमुख बनाउँछन्। ती मुहार त यहाँ निकाल्न सक्दैनन्।
तिमी बुद्धिले सम्झन्छन्, यस्ता फिचरहरू देखिन्छन्। तिमी मिठा प्यारा रुहानी बच्चाहरूलाई अहिले स्मृति आएको छ। भविष्यमा अमरपुरीका लागि प्रिन्स बन्छौ। यस मृत्युलोकलाई, यस दुनियाँलाई आगो लाग्नु छ। सिभिल वारमा, गृहयुद्धमा पनि एकअर्कालाई मार्छन्। कसरी कसलाई हामीले मार्छौँ त्यो पनि थाहा हुँदैन। हाहाकार पछि हुन्छ जय जयकार, तिम्रो विजय हुनु छ। बाँकी सबै विनाश हुन्छन्। रुद्र को मालामा उनिएर फेरि विष्णुको मालामा उनिन्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ आफ्नो घर जानको लागि। भक्तिको कति फैलावट छ। जसरी वृक्षका अनेक पातहरू हुन्छन् त्यसै गरी भक्तिको फैलावट छ। बीज हो ज्ञान, बीज कति सानो छ, बीज हुनुहुन्छ शिव बाबा। यस वृक्षको स्थापना, पालना र विनाश कसरी हुन्छ यो तिमीलाई थाहा छ। यो भेराइटी धर्महरूको उल्टो वृक्ष हो। दुनियाँमा एकजनाले पनि जान्दैनन्। अब बच्चाहरूले बाबालाई याद गर्ने धेरै मेहनत गर्नुपर्छ, तब विकर्म विनाश हुन्छ। ती गीता सुनाउनेहरूले पनि भन्छन् मनमना भव। सबै देहका धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मानिसहरूले यसको अर्थ कहाँ बुझेका छन् र? त्यो हो नै भक्ति मार्ग, यो हो ज्ञान मार्ग। यो राजधानी स्थापना भइरहेको छ, फिक्रको कुनै कुरा छैन। जसले अलिकति मात्र पनि ज्ञान सुन्छन् ती प्रजामा आउँछन्, ज्ञानको विनाश हुँदैन। बाँकी जसले यथार्थ जानेर पुरुषार्थ गर्छन् उनीहरूले नै उँचा पद पाउँछन्। यो बुद्धिमा छ नि हामी प्रिन्स बन्नेवाला छौँ। नयाँ दुनियाँमा विद्यार्थीले परीक्षा पास गरे भने उनीहरूलाई कति खुसी हुन्छ। तिमीलाई त हजार गुणा धेरै अतीन्द्रिय सुख हुनु छ। हामी सारा विश्वका मालिक बन्छौँ। कुनै पनि कुरामा रिसाउनु हुँदैन। ब्राह्मणीसँग कुरा मिलेन भने पनि बाबासँग रिसाउँछन्। अरे तिमीले बाबासँग बुद्धिको योग त लगाऊ, उहाँलाई याद प्यारले याद त गर। बाबा बस हजुरलाई नै याद गर्दै गर्दै हामी घर आउँछौँ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1, कुनै पनि कुराको फिक्र गर्नु छैन, सदैव हर्षित रहनु छ। स्मृति रहोस्, हामी शिव बाबाका बच्चा हौँ। बाबा आउनुभएको छ हामीलाई विश्वको मालिक बनाउन। आफ्नो अवस्थालाई 2 नम्बर छ, आफ्नो अवस्थालाई एक रस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यो पुरानो घरबाट ममत्व निकालिदिनु छ। वरदान छ, मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिमान भव। मनन शक्ति नै दिव्य बुद्धिको खुराक हो। जसरी भक्तिमा सिमरण गर्ने अभ्यासी हुन्छन् त्यसै गरी ज्ञानमा स्मृतिको शक्ति छ। यस शक्तिद्वारा मास्टर सर्वशक्तिमान बन। दिनौँ अमृत बेला आफ्नो एक सोमानलाई स्मृतिमा ल्याऊ र मनन गर्दै जाऊ। तब मनन शक्तिले बुद्धि शक्तिशाली हुन्छ। शक्तिशाली बुद्धिमाथि मायाको वार हुन सक्दैन, परवश हुन सक्दैन, किनकि मायाले सबैभन्दा पहिला व्यर्थ सङ्कल्प रूपी बाणद्वारा दिव्य बुद्धिलाई नै कमजोर बनाउँछ। यस कमजोरीबाट बच्ने साधन हो मनन शक्ति। स्लोगन छ, आज्ञाकारी बच्चा नै आशीर्वादका पात्र हुन्छन्। आशीर्वादको प्रभावले दिललाई सदा सन्तुष्ट राख्छ। ओम शान्ति।